नमस्कार साथीहरू, आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई चाहिँ हामीहरूको भोल्टेज के हो र हामीहरूको एसी भोल्टेज र डिसी भोल्टेजको बीचको भिन्नतालाई म आजको यस भिडियोमा बताउन गइरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। सर्वप्रथम म तपाईहरुलाई चाहिँ भोल्टेजको बारेमा बताउन गइरहेको छु। भोल्टेजलाई हामीलाई सामान्य भाषामा भन्ने हो भने यो एक किसिमको फोर्स हो, बल हो। कसरी भन्नुहुन्छ भने यो भोल्टेजलाई हामीहरूको अर्को भाषामा अथवा हामी भोल्टेजलाई अर्को नामले पनि चिन्ने गर्दछौँ, जसको अर्को नाम भनेको चाहिँ इएमएफ हो, यानि कि इलेक्ट्रोमोटिभ फोर्स। यसमा पनि एफ आएको छ, एफको मतलब फोर्स नै हो। अब यो इएमएफ अथवा भोल्टेज भनेको चाहिँ अब फोर्स त हो भन्ने कुरा त थाहा भयो, तर अब यो कसरी चाहिँ फोर्स हो भन्नुहुन्छ होला। जस्तै मानिलिउँ फर एन इक्जाम्पलको लागि यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले, यो एउटा बल्ब भयो। यो बल्बलाई हामीहरूले बाल्नको लागि चाहे हामीहरूले एसी सप्लाई दिनुहोस् अथवा डिसी सप्लाई दिनुहोस्, दुइटै सप्लाई दिएर हामीहरूले बाल्न खोज्यौँ भने पनि यहाँनिर के हुन्छ भन्दाखेरि यो तारमा चाहिँ हामीहरूको चाहिँ यो वायरमा चाहिँ हामीहरूको चाहिँ आई यानि कि करेन्ट बग्नुपर्ने हुन्छ। तर त्यो करेन्ट जब मात्रै बग्छ तब हामीहरूले त्यहाँनिर चाहिँ फोर्स लगाउनु पर्ने हुन्छ। कुरा बुझ्नुभयो कि नै? हामीहरूको करेन्ट भनेको चाहिँ स्वतन्त्र रूपमा रहिरहेका हुन्छन् वायरहरूमा इलेक्ट्रोन्सहरू। त्यो इलेक्ट्रोन्सहरूलाई चाहिँ लाइन लगाएर बगाउनको लागि चाहिँ आवश्यकता के पर्दछ भन्दाखेरि चाहिँ फोर्स यानि कि बलको आवश्यकता पर्ने गर्दछ। तसर्थ त्यो फोर्स र बल भनेको चाहिँ हाम्रो चाहिँ भोल्टेज यानि कि इलेक्ट्रोमोटिभ फोर्स हुने गर्दछ। अथवा अझै सामान्य भाषामा तपाईँहरूलाई म के पनि भन्न सक्छु भन्दाखेरि आवश्यक जति पनि इलेक्ट्रोन्सहरूलाई बग्नको लागि आवश्यक पर्ने चाप अथवा बललाई चाहिँ हामी भोल्टेज भन्ने गर्दछौँ, जुन चाहिँ इलेक्ट्रिकल सिस्टममा करेन्टलाई बगाउनको लागि अथवा बगाइराख्नको लागि आवश्यकता पर्ने चाप र बल नै चाहिँ हामीहरूको चाहिँ भोल्टेज हो। बुझ्नुभयो होला भोल्टेजको बारेमा। अझै बुझ्नुभएको छैन भने कमेन्ट गर्नु होला के कुरा बुझ्नुभएको छैन, त्यसको बारेमा म आगामी दिनमा भिडियो अवश्य पनि बनाउने छु। अब भने म तपाईँहरूलाई चाहिँ एसी भोल्टेज र डिसी भोल्टेज बिचको भिन्नता बताउन गइरहेको छु। एसी भोल्टेज भनेको चाहिँ त्यस्तो भोल्टेज हो जसले चाहिँ एसी सप्लाईमा रहेको इलेक्ट्रोन्सहरूलाई चाहिँ धकेलेर एसी सप्लाईमा चाहिँ करेन्ट बगाउने काम गर्ने गर्दछ। सँगसँगै डिसी भोल्टेज भनेको चाहिँ त्यस्तो भोल्टेज हो जसले चाहिँ डिसी सर्किटमा चाहिँ भोल्टेजलाई ठेल्ने काम गर्ने गर्दछ अथवा डिसी करेन्टलाई चाहिँ बगाउनको लागि यसले चाहिँ हेल्प गर्ने गर्दछ अथवा मद्दत गर्ने गर्दछ। कुरा बुझ्नुभयो होला। एसी भोल्टेजको काम भनेको चाहिँ एसी सप्लाईलाई ठेल्ने काम भयो, एसी करेन्टलाई बगाउने काम भयो भने डिसी भोल्टेजले चाहिँ डिसी करेन्टलाई बगाउने काम भयो पहिलो नम्बरमा। त्यसै गरी अब दोस्रो नम्बरमा हाम्रो के भिन्नता छ त एसी भोल्टेज र डिसी भोल्टेज बिच भन्ने हो भने हाम्रो चाहिँ एसी भोल्टेजमा चाहिँ हाम्रो जहिले पनि फ्रिक्वेन्सी हुने गर्दछ, यानि कि हामीहरूलाई थाहा छ नेपालको फ्रिक्वेन्सी भनेको चाहिँ 50 हर्ज हो। सँगसँगै युएसको कुरा गर्ने हो भने फ्रिक्वेन्सी युएसमा भनेको चाहिँ हामीहरूको चाहिँ 60 हर्ज छ। सँगसँगै अब हामीहरूको डिसी भोल्टेजको कुरा गर्ने हो भने चाहिँ यहाँनिर चाहिँ हामीहरूको चाहिँ फ्रिक्वेन्सी हुँदैन, फ्रिक्वेन्सी हामीहरूको चाहिँ शून्य रहेको छ। एसी भोल्टेजमा फ्रिक्वेन्सी 50 हर्ज हुन्छ भने डिसी भोल्टेजमा चाहिँ हामीहरूको फ्रिक्वेन्सी शून्य हुने गर्दछ, जुन दोस्रो नम्बरमा चाहिँ यो फरक रहेको छ। त्यसै गरी सँगसँगै अब हामीहरूको तेस्रो नम्बरमा के फरक छ भन्दाखेरि पावर फ्याक्टर। हजुरहरूलाई थाहा छ होला पावर फ्याक्टर भनेको के हो। यदि तपाईँहरूलाई पावर फ्याक्टरको बारेमा थाहा छैन भने कमेन्ट गर्नुहोला, अर्को भिडियो नेक्स्ट म पावर फ्याक्टरको बारेमा बनाउने छु। तर अब यहाँनिर के हुन्छ भन्दाखेरि हामीहरूको एसी करेन्ट अथवा एसी भोल्टेज सप्लाई जहाँ पनि हुन्छ इलेक्ट्रिकल सिस्टममा त्यहाँनिर चाहिँ पावर फ्याक्टर 0देखि 1सम्म रहने गर्दछ। कुरा बुझ्नुभयो कि नै? 1देखि माथि कहिले पनि जाँदैन। पावर फ्याक्टर भनेको हाम्रो जहिले पनि 0.85, 0.75 यसरी हुन्छ। तसर्थ हामीहरूको यही पावर फ्याक्टर चाहिँ डिसीमा चाहिँ हामीहरूको डिसी भोल्टेजमा हुने छैन, यानि कि यसमा चाहिँ हामीहरूको चाहिँ पावर फ्याक्टर पनि हुँदैन। कुरा बुझ्नुभयो होला। एसी भोल्टेज र डिसी भोल्टेज बिचमा पावर फ्याक्टरको पनि भिन्नता तपाईँहरूले बुझिसक्नुभयो होला। त्यसै गरी अब हामीहरूको चाहिँ चौथो नम्बरमा छ हामीहरूको चाहिँ यसको सोर्स के हो त, एसी भोल्टेजको सोर्स के हो भन्दाखेरि हामीहरूको चाहिँ जेनेरेटर अल्टरनेटर हुने गर्दछ। भने डिसी भोल्टेजको हामीहरूको चाहिँ सोर्स के हो भन्दाखेरि चाहिँ हामीहरूको डिसी भोल्टेजको हामीहरूको सोर्स भनेको चाहिँ ब्याट्री अथवा सेल हुने गर्दछ है। त साथीहरू आजको यस भिडियोमा तपाईँहरूले के कति कुराहरू बुझ्नुभयो र के कति कुराहरू बुझ्नुभएको छैन, आगामी दिनमा कस्तो भिडियोहरू हेर्न चाहनुहुन्छ कृपया कमेन्ट पनि गर्न नभुल्नुहोला भन्दै कोभिड-19बाट सुरक्षित रहनुहोला। हस्त बाई, धन्यवाद।